हेलो नमस्ते। आज चाहिँ म चाहिँ यहाँ हाम्रो आमालाई भेट्न आएको छु। आमालाई भेट्न चाहिँ आउनु पर्ने भएको छ आजकल दिदीकोमा। प्लस भान्जीलाई चाहिँ मैले भर्खरै स्कुलबाट लिएर आएको है। ऊ चाहिँ पुरै एक्साइटेड छ मामा देखेर। हेलो भनिदियो।
समर क्याम्प गएर आएर।
ऊ आज समर क्याम्प पनि गएर आएको। भनिदियो त के भएको छ समर क्याम्पमा? के के खेल्यो?
खेल्यो।
खेल्यो है। कति रुपियाँ पैसा तिरेर गएको अरे?
कहाँ गएको भनिदेऊ न इरा।
कहाँ गएको भनिदियो त?
इरा कहाँ गएको रे आज?
कहाँ गएको भनिदियो त?
भन न।
रकेटको पार्क खेल्यो।
पर रकेट पार्क रे है।
रकेट पार्क।
कति रुपियाँ उठाएर दिदी रकेट पार्क जान?
प्लानेट प्लानेटमा गएको अरे नि त।
प्लानेट जान कहाँ हो यो चाहिँ खासा?
गोलफुटारमा छ अरे नि त।
ए गोलफुटारमा छ अरे। ल अहिलेको बच्चाहरूलाई 8000
8000।
8000 हो यो।
पर डे।
होइन, यो 8 दिनको आयो।
ए 8 दिनको ऊ हुन्छ अरे, 8000 रुपिज हो अरे है।
दिनको 1000 रुपियाँ प्याकेज।
है अनि thank you.
खास 10,000 हो, मलाई डिस्काउन्ट गरिदिएको क्या।
10,000 हो डिस्काउन्ट गर्दा अरे रोजिना बोगटीलाई चाहिँ, रोजिना राईलाई। म खासमा चाहिँ आमाको भिडियो खिच्न सुरु गर्न लाग्यो क्या। आमा, हाम्रो आमाको चाहिँ अब खुट्टाको प्रब्लम चाहिँ यही नै हो है।
यहाँ भन्छ न।
यो खुट्टा चाहिँ अब नसकिने भयो, फेरि दुख्न थाल्यो भन्दै हुनुहुन्छ है। अब फेरि भोलि हामी, भोलि हो कि पर्सि छ कहिले छ साँच्ची रेसिपीलाई पनि देखाउनु भन्नुभएको छ हाम्रो आमाको चाहिँ।
ड्रेस चेन्ज गर्नु बजारे। ड्रेस चेन्ज गर्नु के भयो? ड्रेस चेन्ज गर्नु पऱ्यो नि।
म रेसिपीलाई देखाउन लान्छु भोलितिर।
भोलि यही ड्रेस लगाएर जानु छँदैन।
हेलो गरिदिनु आमा, आमा हेलो गरिदिनुहोस् यहाँ।
आवे
Hello, hi.
आवे।
अनि प्लस आज चाहिँ हाम्रो चाहिँ उर्मिलाको के रिन्यू गर्नुपर्ने समथिङ के भन्दै थियो होइन। यो असार मसान्तपछि चाहिँ डायलिसिसको चाहिँ त्यो के के गर्नुपर्ने भने भएर पनि हामी चाहिँ अब एकछिन पेपर वर्क गर्न पनि हस्पिटल जानुपर्ने छ।
पेपर वर्क गर्न।
अघि गएको त्यहाँ मान्छे खाजा खान गएको रहेछ है।
खाजा खानु।
अनि अब दिदीले चाहिँ अब यो भान्जीको लुगा फेरिदिनु लगाएको रहेछ।
छैन रहेछ।
अब यस्तो देखायो भने फेरि युट्युबले ल्याङल्याङ गर्दो रहेछ, त्यही भएर मैले उता क्यामेरा घुमाइनँ होइन।
मेरो क्लिप।
अनि जे होस् ल, हाम्रो आमाको अनुहार यतिको उज्यालो भएको मात्र हो, तर उहाँलाई चाहिँ दुखी नै राखेको छ है। होइन त आमा?
छिटो न पहिला।
सुत्न सकिएको छैन। फेरि मामाले अनि एक भाँडा चाहिँ औषधि थपिदिनु भएको छ अरे उहाँको, त्यो खाएर अलिकति तङ्ग्रेको अहिले आमा है।
त्यो भयो, त्यो खाएर चाहिँ अलिकति अहिले
नत्र भने त हिजो अस्तिसम्म, अस्ति भेट्न आउँदासम्म त सुते सुते मात्र हो।
बोल्न थाल्नुभयो भिटामिन।
अब खुट्टाले चाहिँ प्रब्लम चाहिँ अब कम चाहिँ भएन। अब हेरौँ के हुन्छ भरे भोलिसम्म।
ए
म एकचोटि रेसिपीलाई पनि देखाउँछु आमालाई ल। अनि ए मेरो डार्लिङ यहाँ यी ओछ्यानमा गर्दैछ, खेल्दैछ। अब हामी चाहिँ एकछिनमा हस्पिटल जान्छौँ। हस्पिटलमा के हुन्छ, के फर्म भर्नुपर्ने हो के हो त्यो म त्यो भन्छु ल अहिले तपाईँहरूलाई। र चाहिँ हस्पिटल छेउमै छ नि त भान्जीको, त्यही भएर भान्जी पनि मैसँग जाने रे, एक्साइटेड भएर यहाँ यी झुन्ड्या झुन्डै छ अघिदेखि मामा देखेर है।
हेर्नु त्यहाँ। ल।
ए हाम्रो चाहिँ अब विपन्न नागरिक उपचार औषधि सम्पर्क केन्द्र है। यहाँ गएर चाहिँ सम्पर्क गरेर चाहिँ के गर्नु पर्यो, रिन्यू सिन्यूको लागि चाहिँ गर्नुपर्ने छ है। यो चाहिँ ब्लड ब्याङ्क छेउमा छ, यो हस्पिटलभित्रै हो है। आऊ डार्लिङ, let's go. यहीँ हो एकचोटि हेरिदिनु है। मेरो नाम पनि गरिदिनु पर्ने, अहिले यहाँ भयो भने लिएर आउनुपर्छ है कार्ड।
हजुरहरूलाई टिकटकमा चाहिँ के
ए हो, अर्को आमा पनि गर्नुपर्ने यस्तै।
Hello.
Hello,
hello.
Hello.
यो क्यामेराम्यान चाहिँ हाम्रो भान्जी है।
1, 2, 3, go! हस्पिटलमा पनि यस्तो जाम हुन्छ है हाम्रो चाहिँ। के गर्नु
हाम्रो चाहिँ जे कामको लागि हामी आएको त्यो चाहिँ भएन, अब काम भएन।
भएन, काम भएन,
भान्जी एक्साइटेड भएको छ हाम्रो। यता हेरिदियो, हेलो गरिदियो भान्जी, हेलो गरिदियो, हेलो गरिदियो, दियो
काम भएन। यस्तो गर्मीमा दिमाग खराब भयो। अनि हामी घर फर्किँदै है गाई।
देऊ न जुस अलिकति देऊ न,
मलाई पो हेर्छ।
देऊ त मामालाई, खोइ दिएको?
देऊ न थोरै, देऊ न त, किनिदिनुहुन्छ नि मामाले भन्नु।
देऊ न मामालाई। Come on, share with मामा, share with मामा।
अलिकति देऊ।
तिम्रो छुस त जुस त्यो।
ल सब
ए सबै लुगाफाटा
अरे सबै लुगाभरि पऱ्यो।
देऊ त मामालाई, मामालाई।
देऊ देऊ।
बर्बाद गर्यो यिनीहरूले।
Thank you. ल फिनिस, उसले आफूले फिनिस गर्छ।
सबै फिनिस गरिदियो मामा।
लुगाभरि पहेँलो भएन, अब यो जाँदैन नि पहेँलो भएर मुते जस्तो भएछ।
फिनिस्ड।
माइजूलाई चाहिँ लाउ पनि नभने
डटी गयो
अर्कै भएको भाइ।
सबै हेर्दा लुगाभरि पहेँलो भएछ।
बिर्को लाउ छोरी, बिर्को।
त्यो जाँदैन नि पहेँलो फेरि।
धोइदिइहाल्यो।
यजमान गरेर दिदीले चाहिँ आँप ल्याइदिनु भएको छ। अब उर्मिलाले चाहिँ खाना नहुने मान्छे चाहिँ फर्स्टमा यस्तो हुन्छ है। ए फर्स्टमा ल,
गेडा चाहिँ एउटा खाने भनेको गेडा त बिग्रिएको जस्तो छ।
जसलाई खानु हुँदैन उसलाई फर्स्टमा तान्नु पऱ्यो भाँडा यस्तो छ। ए मेरो भान्जी चाहिँ
आऊ छिटो आउनु नखाने
नखाने के होला फेरि ठुस्छ किन होला बेला बेलामा?
ठुसो परेको छैन, ठुसो परे हो तिमी? लौ किन ठुसो परे चाहिँ फेरि टाइमले बेटामा
त्यस्तै हो।
बाबु जुडा।
ल वा
हाँसिहाल्यो नि हो, गुड भइसक्यो।
मुड स्विङ हुन्छ उसको माइजूभन्दा बढी।
अब के अरे के गरिदियो अरे, आँप चाहिँ खाइहाल्यो। अब चाहिँ हामी चाहिँ हल्का दिदीकोमा आएपछि थोरै चिया नखाइकन चाहिँ हामी चाहिँ जानेवाला छैन होइन। दिदीले चाहिँ जे होस् मिठो चिया बनाएर चाहिँ हामीलाई चाहिँ रेडी गरेर राख्नुहुन्छ अघि पछि नि। दिदीको चा is getting ready.
तँलाई
ए दिदीको चाय पनि अब लगभग रेडी हुन्छ। अनि चिया खाने गर्ने, अनि अब यस्तै
लाग्यो पहिले सुरुमा, अनि त्यसपछि
अनि भिडियो पनि अब अलिअलि त मिलाएर हाल्नु पऱ्यो नि त।
ए के गरेको त्यो स्कुटर तेरो है?
यो स्कुटरको अघि म त्यहाँ राखेको थिएँ स्कुटर होइन, कुन चाहिँले ठोक्दैछ यो नै झारिदिइराखेको रहेछ, झुन्डी पो रहेको रहेछ भने अहिले जाँदाखेरि हो भने थोत्रो स्कुटर भए पनि अब अर्कोले ठोक्दैछ त झारिदिएको नि होइन, के कुरा गर्ने अब।
यो के गरेको भने स्कुटर ठोक्थ्यो तेरो स्कुटर, त्यो ठोक्थ्यो, नचाहिने कुरा हावा घरमा ठोक्थ्यो यसको स्कुटर ठोक्यो नि।
ल उर्मिलालाई सोध्न पो त्यहाँ हो कि उर्मिला भन्छ, उहाँ तेरो घर अगाडि कुन चाहिँले ठोकेर अनि ऊ भइरहेको रहेछ, झरिरहेको
ल कसले गर्यो होला त्यस्तो?
के ठोक्या?
रहेछ स्कुटर।
स्कुटरलाई
कुनामा राखेको स्कुटरलाई ठोकिदियो आएर।
अँ ठोकिदिएछ अनि त्यही भने झरेछ हेर्नु न कस्तो तनाव भइदिएर।
त्यो त झरेर कस्तो धन्नाक भइरहेको कसलाई भन्ने त्यहाँ गएर
अब रोकिरहेको कुन चाहिँ ठोक्यो, ठोकेर भाग्यो, के गर्ने त अब।
हामी भित्र थियौँ थाहै भएन।
हाम्रो भान्जीको चाहिँ स्क्रिन टाइमिङ चाहिँ अलिकति बढी भयो अरे भनेर दिउँसो चाहिँ मोबाइल चलाउनु दिने गरेको थिएन, तर आमा आएपछि उसले झेल्ली गरेर आज आमाको मोबाइल है झेल्ली गरेर है तिमीले है।
उसले अरू बेला फोनै पाउँदैन।
उसले अघि पछि चाहिँ फोन पाउँदैन, अहिले चाहिँ आमाको झेल्ली गरेर ल्याएको, नत्र भने
कहाँ यस्तो भित्र हात हालिसक्यो थाहै छैन अनि।
तिम्रो ब्ल्याङ्केटभित्र थियो नि रे,
उसको चाहिँ यो स्क्रिन उसको चाहिँ उसले कदेखि अँडसम्म लेखिसकेको रहेछ।
लेख्ने लेख्ने पढ्ने
अनि हाम्रो आमाको चाहिँ अब
के भने
यस्तै छ हालत, खुट्टा चाहिँ
पानी राख्दै
कता
आमालाई नपारिदिनु रे क्या।
ए
मलाई त अलिअलि भयो भने धेरै भयो।
आमालाई पनि अलिअलि
अब यस्तो गर्नुपर्ने भएछ कि मेरो मुखमा अलिकति घाउ भएर मलाई कस्तो लागिरहेको क्या,
तिमी अब मुख देखाउन लायक भए छैनौ, तिमी मुख छोप्यो।
म मुख देखाउन लायक छैन भन्दैछ उर्मिला चाहिँ तेर्सिसकिन् भुइँमा, होइन त।
यस ढाड दुखिरहेको क्या हिजोदेखि किन हो
ढाड समथिङ अलिअलि के दुख्यो भन्दैछ, भन्न चाहिँ अब त्यो के हो थाहा छैन। अब यस्तै हो, रोग लागेपछि केही न केही चाहिँ दुख्ने ओर्ने घोच्ने पोल्ने भइरहेको छ। अनि अब मलाई अरूको भन्दा पनि टेन्सन चाहिँ मेरो मामीको छ है। आमाको चाहिँ खुट्टाले हैरानै गरिसक्यो, हैरानै गरिसक्यो क्या गर्न पनि है।
खुट्टा ठिक भइसकेको छ आमाको भएर।
खुट्टा ठिक हो? खुट्टा दुखिरहेछ भन्ने होइन आमाले अझ
अलिअलि दुख्ने त भइहाल्छ।
के भन्ने त्यो? क्यान्सल क्यान्सल
कहाँ क्यान्सल, यो त भाग कुरा हाल्नु पऱ्यो नि।
आमाको त्यो आमालाई त्यहाँ ऊ पेन हो क्या खास अहिले त
के पेन
के पेन हो, के पेन
खुट्टा छैन धेरै। आमा भनिदिनु के अरे आमा तपाईँको निमोनिया, निमोनिया हो, निमोनिया हो।
के हो आमा तपाईँको अहिले प्रब्लम भन्नु त? निमोनिया हो प्रब्लम अहिलेको?
त्यसले गर्दाखेरि खाना नि मन लाग्दैन, केही पनि मन लाग्दैन आमालाई।
धेरै निमन्य हो।
निमोनियाले खाना
निमोनियाले गर्दा छान मन नलाग्ने भएको
अँ मामाले त भन्नुभएको त्यो निमोनियाले गर्दा नै केही टेस्टहरू गएको आमाको, अनि त्यसपछि
हुँदैन हुँदैन, त्यो त हुँदैन।
भन्छ, खुट्टा दुखेको छैन अहिले खासै?
खाना पनि मन नलाग्ने त्यही भएर हो भन्नु।
खुट्टा त थोरै दुखिया छ,
खुट्टा दुख्नु त दुखिरहेको, खुट्टा पनि दुखिरहेको नि दुख्न त।
थोरै दुखिया थोरै।
त्यही भएर त मामाले त्यो औषध देखाइदिनु भयो।
त्यसो अब रेसिपीलाई हामी फेरि अब कहिलेको पालो छ भने भोलिको पालो छ है।
भोलि भोलि
खुट्टाको त त्यही हो, अब डक्टरले सधैँभरि यस्तै हो नि फेरि।
थाहा छैन मलाई रेसिपीको बारेमा कहिले
भोलिको पालो रहेछ भने म भोलिको टिकट काटिदिइराख्छु, अनि हामी यहीँ आउँछु, अनि तपाईँलाई म लिएर जाउँला भोलि है। त्यसो भए
भोलि त म भोलि त
त्यस्तो गरी मेहेन्दी लाउँ भनेको है,
भोलि हाम्रो हस्पिटल छ नि त डायलिसिस।
छ।
कस्तो राम्रो थियो, हात पनि राम्रो थियो।
ल अब आमालाई चाहिँ अब भोलि चेकअप गर्न लैजान्छु, प्राइभेटमा लगे नि हुने हो हुन त होइन।
मैले कस्तो राम्रो लगाइदिएको थिएँ उसको मिनाको।
फेरि एउटा चाहिँ गलत फेमी चाहिँ के भइरहेको रहेछ भने मान्छेलाई चाहिँ होइन, यो हाम्रो आमाको चेकअपहरू इत्यादि चाहिँ होइन, यो उर्मिलाको डोनेसन उठ्ने चाहिँ छुट्टै हो होइन।
मैले सगुनले लाउ भनेको छ लाउनु पऱ्यो सगुन पसिना भनेर।
आमाको चेकअपमा चाहिँ कहिले पनि उर्मिलाको पैसा चाहिँ युज हुँदैन है, त्यो पनि मैले भनिदिइराखेँ अहिले भ्लगको मार्फत होइन।
स्टोरी हेऱ्यो मेरो उर्मिला। हेऱ्यो उर्मिला।
उर्मिलाको चाहिँ आएको उर्मिलाको पैसा चाहिँ उर्मिलाले नै राख्छ है, त्यो चाहिँ एक्स्ट्रा केही कुरामा नि युज हुँदैन, उर्मिलालाई मात्र हो त्यो चाहिँ, होइन त बुढी? ल
आमाको चाहिँ दिजुहरूले भन्नु।
आमाको चाहिँ यस्तो छ, अब मसँग अलिक खर्च हुँदैन होइन, त्यही भएर हाम्रो चाहिँ स्पेसली चाहिँ स्पोन्सर चाहिँ दिदीहरूले गर्नु भइरहेछ। दिदीहरूमा सबैभन्दा स्पेसली चाहिँ हाम्रो रोजिना बोगटीले राईले हेरिरहेछन् अहिले स्पेसली है। अनि बाँकी अरू बाहिर पोर्चुगलमा भएको दिदीहरूले पनि हेरिदिइराख्नु भएको छ अरे भन्दै हुनुहुन्छ होइन त मम्मी? त्यो हो, अब के गर्ने।
मान्छे छोइरहेको
हाम्रो चाहिँ दिदीहरूको चाहिँ नन स्टप फोन आउँछ आमालाई, के भयो कसो भयो भनेर, अलिक बढी केयर गरे होला। दिदी फ्री हुने बित्तिकै फेरि कल हानिसके। अनि त्यही भएर हामीले त केयर गर्ने मौका नि खासै पाउँदैन आमालाई, दिदीहरूले टपक्कै पार्छिन् माया गरेर होइन।
ल दिदीलाई फोन आमालाई फोन हान्नु पर्यो।
अब यस्तो छ जे होस्, त्यही भएर म भन्छु क्या, छोरा भनेर मरिहत्ते नगर्नु भनेर भन्छु क्या म। अब अहिले भन्ने नै हो भने ल हाम्रो आमालाई ल उपचार गर्ने इत्यादि सबै छोरीहरूले हेरिरहेको हो नि त, एक हिसाबमा भन्ने हो नि त, भएको कुरा फ्याक्ट कुरा त भन्नु पऱ्यो नि त, भएको कुरा त होइन। होइन, त्यही भएर छोरा भनेरै मरिहत्ते गर्न चाहिँ पर्दैन कि यो अहिलेको यो लाइफमा चाहिँ होइन। अब यस्तै छ। दिदी चिया बन्यो, चिया पाक्दैछ, अब चियाको सानो क्लिप हाल्छ नि, सिधौँछ है भिडियो।
पाक्दैछ।
हाम्रो चाहिँ दिदीले चिया ल्याइदियो, चिया सँगसँगै आज दिदीले चाहिँ चिनी पनि एक्स्ट्रा ल्याइदिनु भएको छ है। उर्मिलाले चाहिँ चिनी पुग्दैन नि त प्रायः होइन बुढी, त्यही भएर चाहिँ बिस्कुट लिएर आन।
बोल्दैन।
के हो यो
त्यो माथि राखिदिउ न।
पोलिस?
खुट्टो क्या हेर्न, घरिको दुख्छ, चिएको दुखेछ, चिल्लाउँछ, कने दुखिहाल्छ। ओहो के हो के हो, म त
ल अनि आमा खुट्टा दुख्यो चिलाउँछ भन्नुहुन्छ, ऊ त्यो केही भएको छैन भनिदिएर अघि
खुट्टो क्या चिलाउँछ, के चिलाउँछ,
यो सबिनले भिडियो आज म यो सबै डिलिट गर्दैछु, यो
अनि
के गर्ने हो?
अपलोड गरेस् भने त टाउको फुटाइदिन्छु।
शून्य त छैन, शून्य बसेको छ अरे।
अपलोड गरेर पनि टाउको फुटाइदिन्छु भन्दैछ। ल अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ राखिदिन्छु।
चिलाउँछ क्या, अनि चिलाएर यसो अलिकति छोयो भने दुखेर भुत्लुकै सासै फेरि।
हजुरहरू पनि स्वास्थ्यको ख्याल राख्नु होला। भिडियो हेरिदिनु भयो धन्यवाद, नमस्ते, टेक केयर, बाई बाई गरिदियो दिदी, Bye bye
Bye bye.
दिदीको तल देखेर
Urmila.
Bye bye.